आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी मसिन लर्निङ र डिप लर्निङको डिफरेन्स बुझ्नेछौँ। फर्स्टमा सुरु गरौँ मसिन लर्निङबाट। मसिन लर्निङ भनेको कम्प्युटरलाई डेटाबाट सिकाउने प्रोसेस हो। फर इक्जाम्पल, यदि हामीलाई एप्पल र बनाना छुट्याउन सिकाउनु छ भने हामी कम्प्युटरलाई म्यानुअल्ली फिचरहरू दिन्छौँ, जस्तै कलर, सेप र साइज। त्यसपछि कम्प्युटरले प्याटर्न सिक्छ र त्यसपछि मात्र डिसिजन बनाउँछ। अब कुरा गरौँ डिप लर्निङको। डिप लर्निङ भनेको मसिन लर्निङको एडभान्स फर्म हो। यसले न्युरल नेटवर्क प्रयोग गर्छ, जसमा ह्युमन ब्रेन जस्तै इन्टरकनेक्टेड लेयर्सहरू हुन्छन्। यसमा कम्प्युटरले फिचर्स अटोमेटिकली निकाल्छ, अर्थात् without any manual help. For example, इमेजमा एप्पल र बनाना छुट्याउन डिप लर्निङले स्वयं सेप, साइज, कलर, टेक्स्चरहरू डिटेक्ट गर्छ। यो दुईवटा कन्सेप्टलाई अझै सिम्पल बनाएर बुझौँ। मसिन लर्निङ भनेको एउटा सानो बच्चालाई स्टेप बाई स्टेप रुल देखाएर पढाउने जस्तै हो र डिप लर्निङ भनेको बच्चाले आफै अब्जर्भ गरेर आफै प्याटर्न सिक्ने जस्तै हो। सो मसिन लर्निङ र डिप लर्निङलाई समराइज गर्नुपर्दा, machine learning needs features extraction by humans and deep learning automatically extracts features using neural networks. Machine लर्निङले सानो डेटा सेटमा काम गर्छ भने डिप लर्निङलाई ह्युज डेटा र हाई कम्प्युटिङ पावर चाहिन्छ। त्यसैले डिप लर्निङ सिस्टमले आजको एआई सिस्टम जस्तै self driving car, voice assistant र फेस रिकग्निसन सिस्टममा ठुलो भूमिका खेल्छ।